नमस्ते अनि welcome back to my YouTube channel. म सुजाता फुयाल आज पनि उपस्थित भइसकेकी छु लेसन 2 को ग्रामर लिएर। योभन्दा पहिला हामीले लेसन 1 को ग्रामर पढिसकेका छौँ। आज भने लेसन 2 मा के के ग्रामर छ र त्यो ग्रामर लगाएर चाहिँ हामीले कसरी सेन्टेन्स बनाउन सकिन्छ भन्ने कुरा पढ्न जाँदैछौँ। लेसन 2 है, दाइ निठा। लेसन 2 मा चाहिँ तपाईले कोरे सोरे आरे कोनो सोनो आनो। कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको ऊ त्यो। कोनो भनेको पनि यो, सोनो भनेको त्यो, आनो भनेको ऊ त्यो। यो दुवैतिर चाहिँ तपाईले एउटै मिनिङ देखिरहनु भएको छ, तर पनि यो कतिखेर लगाइन्छ र यो लगाउनुको अर्थ चाहिँ कहाँनिर गएर डिफ्रेन्ट हुन आउँछ भन्ने कुरा चाहिँ आज हामी प्रष्ट तरिकाले बुझ्छौँ है त। अब तपाईले कोरे भनेको यदि तपाईसँग कुनै पनि वस्तु नजिकै छ भने त्यसलाई कोरे अथवा कोनो भनिन्छ है। यदि तपाईसँग कुनै पनि वस्तु तपाईभन्दा अलिकति टाढा छ भने त्यसलाई सोरे अथवा सोनो भनिन्छ। यदि त्यो तपाईभन्दा धेरै टाढा छ ऊ त्यो भन्नु पर्यो भने चाहिँ तपाईले के लाउनु पर्यो? आरे अथवा आनो लगाउनु पर्यो है। तर कोरे चाहिँ कुन अवस्थामा लाउने हो भने यदि तपाईसँग अगाडि भएको वस्तु, तपाईसँगै भएको वस्तुलाई चाहिँ नाम किटा नगरिकन यो भन्नु पर्यो भने कोरे भन्नु पर्यो। जस्तो यो मार्कर हो भन्नु पर्यो भने कोरे वा मार्करु देश है। अब तपाईले यो वस्तुको नाम किटान गरेर यो वस्तु चाहिँ भन्नु पर्यो भने तपाईले पहिले लेसन 1 मा पढिसक्नु भएको छ, वा पार्टिकलले हामीले टपिक वर्डमा, टपिक वर्ड नाउन अथवा प्रोनाउनको पछाडि लगाइन्छ भनेर। त्यही भएर मैले यहाँ तपाईलाई नाउनको पछाडि, प्रोनाउनको पछाडि यहाँ राखिदिइसकेको छु वा पार्टिकल। अब तपाईले यो मेरो हो भन्नुभयो भने यो भन्नलाई यसको नाम लिनु भएन नि, त्यसैले तपाईले के भन्नु पर्यो? कोरे वा वातासिनो देश। तर तपाईले नाम किटान गरेर यो वस्तु मेरो हो भन्नु पर्यो है, यो वस्तु कालो छ, यो वस्तु यस्तो छ भनेर यसको नामसहित भन्नुभयो भने चाहिँ तपाईले कोरे लाउनु मिलेन। त्यतिखेर चाहिँ के लाउनु पर्यो? कोनो मार्करु वा भनेर लाउनु पर्यो है। अब तपाईले यहाँनिर देखिसक्नुभयो होला, कोरेको पछाडि मैले सिधै वा पार्टिकल लगाएको छु यो चाहिँ भनेर है। कोनोको पछाडि चाहिँ मैले यहाँ नाउन भनेर लगाइदिएको छु है। अब तपाईले के बुझ्नु पर्यो भने कोरे पछाडि सिधै तपाईले वा पार्टिकल लाउनु मिल्यो, तर कोनोको पछाडि कुनै पनि वस्तु आउँछ त्यसपछि मात्रै तपाईले वा पार्टिकल लाउनु पर्यो। त्यसैले मैले यहाँ थपेँ यो वस्तु त्यो वस्तु ऊ त्यो वस्तु हो। यति मात्रै तपाईले डिफरेन्स बुझ्नुभयो भने पनि तपाईले यो कोरे सोरे आरे र कोनो सोनो आनो कसरी युज गर्ने रहेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ है। जस्तो this is my bag भन्नु भने दिसलाई नेपालीमा पनि लेखिदिन्छु मैले, यो मेरो ब्याग हो। दिसलाई हामीले के भनिने भयो? कोरे। कोरे इसको सट्टामा हामीले वा वातासीमा नो लगाउनुहुन्छ भने मेरो हुन्छ है, मेरो हुन्छ। तासिनो खाबान देश है। मैले नोटमा ह्यासट्याग दिएर लेख्छु वाता मेरो, तिम्रो। योभन्दा अगाडिको लेसनमा चाहिँ तपाईँले नोले को को काम गर्छ भनेर पढ्नु भएको थियो, तर अब यहाँनिर वातासीमा नो लगाएपछि चाहिँ मेरो को भन्ने होइन कि मेरो भन्ने है, म को भनेर भन्ने होइन कि मेरो भन्नु पर्यो। आनातामा नो लगाइसकेपछि आना तिम्रो अथवा तपाईँको भन्नु पर्यो है। हो, अब मैले के भन्दै थिएँ यहाँ अघि, this is my bag भन्दाखेरि यो ब्याग, यो चाहिँ मेरो ब्याग हो भनेर भन्नुभयो है। तर this bag is mine भन्नु पर्यो भने अघि मैले this is भनेर भनेको थिएँ, यो चाहिँ भने यसको नाम लिएको थिइनँ, भलै यहाँ पछाडि नाम आइरहेको छ यो ब्याग भनेर, तर अगाडि नै आउनु पर्यो है। अगाडि मैले यो चाहिँ मेरो ब्याग हो भनेर भन्दाखेरि तपाईँलाई मैले कोरेवा, सरी यहाँ कोनोवा लेखेर छ, कोरेवा वातासिनो खाबान देश हुनु पर्यो। तर ब्याग आएछ नि त, यो ब्याग मैले यो चाहिँ भनेर यहाँ भन्दाखेरि कोरेवा लाउनु पर्यो, तर तपाईँले यो ब्याग चाहिँ भनेर भन्नु पर्यो भने यो झोला भनेर झोलाको नाम लिँदै हुनुहुन्छ नि त, त्यतिखेर चाहिँ तपाईँले के गर्नु पर्यो, कोनो खाबान वा भन्नु पर्यो है। कोनो खाबान वा वातासिनो देश है। अब कोनो पछि के आछ, वस्तु आछ है, यहाँ खाबान आइरहेछ है। अनि अर्को इज कहाँ आएको छ, यहाँनिर आइरहेछ है। इजको काम चाहिँ यहाँनिर वाले गर्छ, इज एमआरको काम भनेर मैले तपाईँलाई पहिले फर्स्ट लेसनमा भनिसकेको छु नि है। अब जहिले पनि कोरे सोरे आरेपछि चाहिँ तपाईँले सिधै वा पार्टिकल लाउन मिल्यो, तर कोनो सोनो आनो पछि चाहिँ कुनै पनि वस्तु आउँछ अनि त्यो वस्तुको पछाडि मात्रै तपाईँले वा पार्टिकल लाउनु पर्यो है। अब तपाईँले कहिलेकाहीँ स्टुडेन्टहरू एकदम धेरै कन्फ्युजनमा चाहिँ हुनुहुन्छ कतिखेर कतिखेर भने तपाईँले जब यो मेरो यो ब्याग भनेर भन्नु पर्यो भने तपाईँले कोरे खाबान भन्नु भएको हुन्छ क्या, तपाईँले कोरे खाबान भन्नु मिलेन, त्यो वस्तुको तपाईँले नाम लिइरहनु भएको छ नि त पछाडि, त्यो पछाडि नाम लिँदाखेरि तपाईँले त्यसलाई कोनो लाउनु पर्यो अथवा सोनो आनो लाउनु पर्यो। अब कोनो सोनो आनोमा त त्यति धेरै कोरे बुझिसकेपछि सोरे र आरेमा त त्यति धेरै प्रब्लम भएन, उस्तै कुरा हो। तपाईँले मेन कुरा चाहिँ तपाईँले यो कतिखेर लाउने कोरे सोरे आरे र कोनो सोनो आनो चाहिँ तपाईँले कतिखेर लाउने भन्ने कुरामा चाहिँ प्रष्ट हुनु पर्यो है त। अब म अर्को उदाहरण दिन्छु। अब हेर्नुहोस् त, यो छाता कसको हो त भनेर भनेको छ है। अब यो यहाँ पछाडि हेर्नुहोस् है, यो पछाडि छाता आएको भएर यो छाता भनेको छ नि त, यो छाता भएको भएर त्यो छाताको के गरेको छ हामीले नाम लिएका छौँ। त्यो नाम लिएको भएर हामीले यसलाई के गर्नु पर्यो, कोरे लाउनु मिलेन। अब यहाँनिर के भन्नु पर्यो, कोनो खाबावा यो छाता ए सरी खाबान सरी खासावा यो छाता चाहिँ तपाईँले लेसन 2 को ग्रामर पढिसक्नु भएको छ होला, ग्रामर भने भोक्याबुलरी पढिसक्नु भएको छ होला। दारेनो देशका यो छाता चाहिँ कसको हो त। अब तपाईँले यसको नाम नलिकन नै देखाएर तपाईँले छाता देखाउँदै हुनुहुन्छ, तर छाता भनेर भन्नु भएको छैन। त्यतिखेरको अवस्थामा यो कसको हो त हो, यो सिचुएसनमा चाहिँ तपाईँले के लाउनु पर्यो, यहाँ कोनो नलगाएर कोरेवा दारेनो देशका। यो चाहिँ कसको हो त? त्यही कुरा, त्यही छाता, यो त्यही छातालाई इन्डिकेट गरेर तपाईँले कसको हो त भनेर सोद्धाखेरि पनि तपाईँले यो छाता भन्नुभयो भने कोनो खासा लाउनु पर्यो, तर यो भनेर त्यो छाताको नाम लिनु भएन भने के लाउनु पर्यो? कोरेवा दारेनो खासा देशका है, त्यसरी लाउनु पर्यो है त। अब कोनो सोनो आउँदा र कोरे सोरे आउँदा तपाईँले कोनो सोनो आनोको पछाडि वस्तु आउँछ अनि त्यसपछि मात्रै वा पार्टिकल लाउनुहोस्। अनि यहाँनिर वस्तुको पछाडि वा पार्टिकल, यहाँ चाहिँ कोरे सोरे आरेको पछाडि सिधै वा पार्टिकल लाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। अब तपाईँले कोरे सोरे आरे कसरी लाउने भन्ने कुरा बुझिसक्नु भएको छ। योभन्दा अगाडिको फर्स्ट लेसनमा तपाईँले देशको पछाडि का लागेपछि क्वेसन गरिन्छ भन्ने कुरा पनि पढिसक्नु भएको छ है। अब मैले यहाँ हेर्नुहोस् त, नाउन 1 र नाउन 2 लेखेको छु। तपाईँले देशका लगाएर क्वेसन सोध्ने त तपाईँले बुझिसक्नुभयो। अब तपाईँले यहाँनिर के देख्दै हुनुहुन्छ, देशका देशका दुईटा है। यो चाहिँ कुन कन्डिसनमा तपाईँले लाउनु पर्यो भने जब तपाईँलाई कन्फ्युजन हुन्छ नि, उस्तै उस्तै जस्तो देखिने कुराहरू हुन्छ नि, जस्तो यो मार्कर जस्तो मैले सपोज मानेको है, जस्तो तपाईँलाई यो मार्कर होइन पेन जस्तो लाग्यो होइन, यता फर्काएर हेर्दा मार्कर जस्तो पनि लाग्यो है। कहिलेकाहीँ तपाईँ जापानमा जानुहुन्छ, जापानमा सबै खान्जीमा लेखेको हुन्छ, खान्जी बुझ्नुहुन्न होइन, अनि नबुझेपछि यो के रहेछ, पेन रहेछ कि मार्कर रहेछ भनेर सोध्नु पर्यो भने त्यतिखेरको सिचुएसनमा चाहिँ तपाईँले नाउन 1 र नाउन 2, नाउन 1 के भयो, पेन भयो, नाउन 2 के भयो, मार्कर भयो, अथवा तपाईँले जतापट्टि जुन नाउन राखे पनि हुन्छ है। तपाईँले कसरी सोध्नु पर्यो, कोरेवा यो चाहिँ मार्करु देशका बोरु पेन देशका, यो चाहिँ बल पेन हो कि मार्कर हो त भनेर सोध्नु पर्यो है त। अब तपाईँले कहिलेकाहीँ हाम्रो पोलो टी सर्ट लाउँछ नि, पोलो टी सर्टको पनि हाम्रो यहाँनिर कलर हुन्छ नि, हो त्यो कलर चाहिँ तपाईँले आधी मात्रै देख्नु भएको छ नि, तपाईँलाई सर्ट जस्तो पनि लाग्छ, त्यो टी सर्ट पनि हुनसक्छ नि त। त्यतिखेर चाहिँ तपाईँले अनि ऊ त्यो के हो त, टी सर्ट हो कि सर्ट हो, कन्फ्युजन हुनु। अनि साउजी तपाईँलाई चाहिँ त्यो साउजी सर्ट हो कि टी सर्ट हो त भनेर तपाईँलाई सोध्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, आरेवा ऊ त्यो आरेवा अघि पढिसक्नु भएको छ, आरेवा स्याचु देशका टी स्याचु देशका, सर्ट भनेको एउटा नाउन 1 भयो, टी सर्ट भनेको नाउन 2 भयो, त्यो चाहिँ सर्ट हो कि टी सर्ट हो त भनेर तपाईँले सोध्नु पर्यो है। यो कन्डिसनमा चाहिँ तपाईँले यो स्ट्रक्चर लगाएर बोल्नु पर्यो। कन्फ्युजन भएको अवस्थामा दुईटा उस्तै उस्तै वस्तु हो अनि के हो भनेर तपाईँलाई कन्फ्युजन भएको अवस्थामा चाहिँ यो स्ट्रक्चर लाउनुहोस् है त। अब यहाँ मैले लेखेको छु दारे नो है, कसको। अब यो त्यो लेख्नु आइसक्यो तपाईँलाई, दारेको पछाडि नो लगाएपछि कसको भन्ने जनाउँछ। अनि अर्को नान नो है, नान नो भनेको नान भनेको वाट भनेर पढिसक्नु भएको छ, नानको पछाडि नो लगाएपछि के भयो, के को भन्ने बुझिन्छ है। अब यो के को बुक हो त भनेर भन्नुभयो भने योलाई के भन्ने भयो, कोरेवा नान्नो हुन देशका। यो चाहिँ के को किताब हो त। अब तपाईँले कोरेवा निहोङ्गो नो होन देश, यो चाहिँ जापानिज भाषाको किताब हो।
है। अब तपाईले यो चाहिँ के को किताब हो भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै यो कारको किताब हो, यो चाहिँ तपाईको क्यामेराको किताब हो, यो घडीको किताब हो, कति कति बुकलेटहरू आउँछ नि, अनि डिफ्रेन्ट डिफ्रेन्ट यो इङ्ग्लिस ल्याङ्ग्वेजको किताब हो, यो यसको किताब हो भन्दाखेरि यो के को किताब हो त भनेर भन्दाखेरि के भन्नु पर्यो तपाईँले? कोरेवा नानो होन देशका भनेर भन्नु पर्यो है त। अनि अर्को दारेनो देशका, अब यो कसको किताब हो त भनेर सोध्नु पर्यो भने त्यो राखौँ है, त्यो कसको, अब तपाईलाई क्लासमा चाहिँ अब कसैले बुक छोडेर गएको छ अनि यो कसको किताब रहेछ भनेर सोध्नु पर्यो भने त्यो कसको किताब हो त, त्यसलाई के भन्छ, त्यो भन्नलाई के भनिन्छ? सोरेवा दारेनो होन देशका। अब यही कुरालाई तपाईले दारेनो होन देशका भनेर ऊ त्यो पोइन्ट आउट गरेर त्यो कसको मात्रै पनि भन्न सक्नुभयो है। जस्तो त्यो कसको भन्दाखेरि किताब नराखी त्यो कसको हो त भनेर भन्दाखेरि सोरेवा दारेनो देशका, कसको हो त? सोरेवा दारेनो देशका। यति फरक छ कि तपाईले यहाँ नाउन लाउनु भएन, राख्नु भएन, यहाँ चाहिँ नाउन राख्नुभयो, यहाँ चाहिँ राख्नु भएन है त। अब त्यो कसको हो भनेर पोइन्ट आउट गर्नु, त्यो कसको हो देख्ने त देखिरहेछ नि त त्यो, अनि त्यो छातै होला, बुक होला, के होला, त्यो कसको हो भन्यो भने यो कसको हो भनेर दारेनो देशका भन्नु पर्यो है। अब त्यो कसको किताब हो, त्यो कसको बुक हो, अथवा सरी त्यो कसको छाता हो, कसको झोला हो, अब के भन्नुहुन्छ तपाईँले हो त्यो भन्दाखेरि चाहिँ के भन्नु पर्यो? दारेनो, अब नामै किटान गर्नु छ भने चाहिँ दारेनो होन देशका, दारेनो खासा देशका, दारेनो खागी देशका भनेर तपाईँले त्यसरी भन्नु पर्यो है त। अब जसरी क्वेसन गर्नुहुन्छ तपाईँले त्यसरी नै एन्सर गर्नु पर्यो क्या। अब त्यो मेरो हो, मेरो हो मात्रै भन्नुभयो भने के भन्नु पर्यो एन्सरमा? वातासिनो देश। अब कम्प्लिटमा एन्सर नाउन लगाएर कम्प्लिटली एन्सर दिनुहुन्छ भने त्यो मेरो किताब हो। होन देश सोरेवा वातासिनो होन देश, त्यो चाहिँ मेरो किताब हो। अथवा तपाईले यसैमा त्यो रामको किताब हो, त्यो फलानुको किताब हो, त्यो सीताको किताब हो भनेर तपाईले यहाँ वातासीको सट्टामा त्यो सेन्सेको किताब हो भनेर राख्न सक्नुभयो है त। अब आज तपाईहरुले चाहिँ कोरे, सोरे, आरे, कोनो, सोनो, आनो, दारेनो अनि नान्नो अनि वातासिनो, आनातानो, अब डडर सानो भनेर चाहिँ भन्न यो लेसनबाट सिक्नुहुन्छ है त। अब तपाईले आज सिक्नु भएको सबै ग्रामरहरू चाहिँ लगाएर सेन्टेन्स बनाउने कोसिस गर्नुहोला। Thank you so much for watching. I hope तपाईले आज बुझिसक्नु भएको छ लेसन 2 को ग्रामर। यदि केही बुझ्नु भएको छैन भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथै यदि तपाई जापान जान चाहनुहुन्छ र जापानिज भाषा सिक्न चाहनुहुन्छ भने लिड टु जापान काठमाडौँलाई सम्झन सक्नुहुनेछ। लिड टु जापान दिल्ली बजारको बाटुले घर पछाडि र एनआइसी एसिया ब्याङ्कको अपोजिटमा रहेको छ। धन्यवाद।